नयाँ नयाँ उपयोगी भिडियोहरूको लागि डिजिटल एमबी च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई सेलेक्ट गर्नुहोस्। साथीहरू, यदि तपाईहरू फेसबुक प्याक अथवा सोसल मिडिया प्याक मात्र चलाउन चाहनुहुन्छ भने अथवा तपाईले चाहिँ मोबाइल डाटाबाट चाहिँ इन्टरनेट चलाउँदाखेरि चाहिँ तपाईले चाहेको एपलाई मात्र तपाईले मोबाइल डाटा प्रयोग गरोस् भन्न चाहनुहुन्छ र अरू सम्पूर्ण बाँकी एपहरूले चाहिँ तपाईको मोबाइल डाटा प्रयोग नगरोस् र त्यो जसले गर्दाखेरि तपाईको धेरैभन्दा धेरै मोबाइल डाटा सेभ गर्न चाहनुहुन्छ भने आजको यस भिडियो तपाईले अन्तिमसम्म हेर्नुहोला साथीहरू, किनकि आजको यस भिडियोमा तपाईको लागि मैले एउटा यस्तो उपयोगी एपको बारेमा मैले तपाईलाई देखाउन बताउन गइरहेको छु साथीहरू, जुन एपको प्रयोग गरेर तपाईले सजिलैसँग चाहिँ धेरैभन्दा धेरै मोबाइल डाटा सेभ गर्न सक्नुहुन्छ। किनभने यो एपको प्रयोग गरेर तपाईले आफूले चाहेको कुन कुन एपलाई तपाई मोबाइल डाटा प्रयोग गर्न दिन चाहनुहुन्छ त्यो एपलाई मात्र तपाईले मोबाइल डाटा प्रयोग गर्न दिन सक्नुहुन्छ, अरू सबै एपलाई तपाईले ब्लक गर्न सक्नुहुन्छ। र साथीहरू, साथसाथै यो एपको अर्को फिचर के छ भने यो एपको प्रयोग गरेर तपाईले जुन एडल्ट वेबसाइटहरू हुन्छ, जुन तपाईको मोबाइल चाहिँ अरू तपाईभन्दा सानो बच्चाहरूले पनि प्रयोग गर्छ भने सजिलैसँग यो एपबाट चाहिँ तपाईले त्यो एडल्ट वेबसाइटहरूलाई पनि ब्लक गर्न सक्नुहुन्छ। अर्को साथीहरू, यसको विशेषता भनेको तपाईले कुनै पनि अरू डाटा सेभर एपहरू प्रयोग गर्नुहुन्छ भने तपाईले मोबाइलको हटस्पट अन गर्नुभयो भने त्यो डाटा सेभर एप चाहिँ सजिलैसँग चाहिँ त्यो डाटा सेभर एप चाहिँ अटोमेटिकली डिजेबल हुन्छ। तर साथीहरू, यो एप तपाईले इनेबल गर्दाखेरि चाहिँ यो एप इनेबल गरेर पनि तपाईले सजिलैसँग मोबाइल हटस्पट अन गर्न सक्नुहुन्छ। र यसरी यो एपको प्रयोग गरेर तपाईले मोबाइल हटस्पट अन गरेर चाहिँ अरू साथीहरूलाई पनि तपाईले डाटा प्रयोग गर्न अथवा इन्टरनेट चलाउन चाहिँ दिन सक्नुहुन्छ। र अर्को साथीहरू, यो एपको चाहिँ विशेषता भनेको यो एपको चाहिँ तपाईँले जुन सेटिङहरू एकचोटि मिलाउनुहुन्छ साथीहरू, त्यो सेटिङहरूलाई चाहिँ तपाईँले सजिलैसँग चाहिँ त्यो सेटिङहरूलाई तपाईँले ब्याकअप गर्न सक्नुहुन्छ, ब्याकअप राख्न सक्नुहुन्छ। र पछि तपाईँको के ठाउँमा सेटिङ बिग्रियो अथवा तपाईँले यो एप चाहिँ फेरि इन्स्टल गर्नु पऱ्यो भने तपाईँले यसको सेटिङहरू चाहिँ फेरि धेरै टाइम लगाएर मिलाउनुभन्दा सजिलैसँग तपाईँले विदिन ए सेकेन्ड यो सेटिङलाई चाहिँ फेरि रिस्टोर गर्न सक्नुहुन्छ। नमस्ते साथीहरू, म एमबी गुरुङ, तपाईहरूलाई यो युट्युब च्यानल डिजिटल एमबीमा स्वागत छ। साथीहरू, तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा तपाईले टच गर्नुहोस् र साथ साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा सेलेक्ट गर्नुहोला, ताकि पछि आउने यस्तै यस्तै उपयोगी भिडियोहरू तपाईले सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। र साथीहरू, आजको भिडियो सुरु गरौँ। यसको लागि तपाईहरूलाई म त्यो एप कसरी डाउनलोड गर्ने र साथीहरू तपाईले त्यो एपको बारेमा अथवा एप डाउनलोड गर्नु मात्रै भएन हुँदैन, किनकि यसमा धेरै सेटिङहरू तपाईले मिलाउनु पर्ने हुन्छ, जुन सेटिङ मिलाउनु तपाईलाई निकै टाइम लाग्ने हुन्छ। र जुन तपाईले भिडियो हेर्नुभयो भने त्यो सेटिङहरू तपाईले सजिलैसँग चाहिँ मिलाउन सक्नुहुन्छ। र साथीहरू, यसको लागि तपाईले प्ले स्टोर खोल्नुहोस्। प्ले स्टोरमा गएर तपाईले इन्टरनेट गार्ड भनेर टाइप गर्नुहोस्। इन्टरनेट गार्ड भनेर टाइप गरिसकेपछि सजिलै यहाँ हेर्नु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मेरोमा आइसकेको छ, मैले अलरेडी इन्स्टल गरिसकेको छु। अब तपाईँले यसलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरेपछि हेर्नु साथीहरू, तपाईँले फर्स्ट इन्टरफेस यस्तो देख्नुहुन्छ। तपाईँले यसलाई चाहिँ I agree गर्नुहोला। I agree गरेपछि साथीहरू, अब सुरुमा तपाईँले के देख्नुहुन्छ भने साथीहरू, यहाँ कुनै पनि एपलाई चाहिँ यसले ब्लक गरेको छैन। अब यसले तपाईँले यहाँ साथीहरू देख्नुहुन्छ लेफ्ट साइडको तल तपाईँले एउटा सेटिङ्सको तपाईँले यहाँ देख्नुहुन्छ, यहाँनिर त्यहाँ टच गर्नुहोला। यहाँ साथीहरू तपाईँले यहाँनिर सुरुमै तपाईँले देख्न सक्नुहुन्छ कि तपाईँले यहाँ ब्लक एडल्ट साइट्स भन्ने देख्नुहुन्छ। तपाईँले सजिलैसँग चाहिँ यदि तपाईँले एडल्ट साइटलाई पनि ब्लक गर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईँले वाइफाईलाई पनि तपाईँले सबै एपहरूलाई चाहिँ वाइफाई प्रयोग नगरोस् भन्न चाहनुहुन्छ भने तपाईँले सजिलैसँग वाइफाई पनि ब्लक गर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईँले मोबाइलको चाहिँ पहिलोचोटि तपाईँले कुन कुन एपलाई चाहिँ मोबाइल डाटा प्रयोग गर्न दिन चाहनुहुन्छ, त्यसको लागि तपाईँले सबभन्दा पहिला साथीहरू यहाँ देख्नुहुन्छ तपाईँले ब्लक मोबाइल भन्ने, यसलाई तपाईँले इनेबल गर्नुहोस्। अब हेर्नुहोस् साथीहरू, यहाँ तल यहाँनिर तपाईँले एकचोटि टच गरेर यसलाई क्लोज गर्नुहोस्। अब तपाईँले साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ मोबाइल डाटाको लागि सबै एपहरूलाई चाहिँ मोबाइल डाटा ब्लक भइसकेको छ। अब साथीहरू तपाईँले हेर्नुहोस् साथीहरू, तपाईँलाई म एकचोटि चेक गरेर देखाउँछु। साथीहरू पहिला यसलाई तपाईँले यति गरिसकेपछि हेर्नु साथीहरू, तपाईँले यहाँनिर राइट साइडकोमा तपाईँले देख्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई इनेबल गर्नुहोस्। अब यति यसलाई इनेबल गरिसकेपछि अब तपाईँले साथीहरू यसपछि तपाईँले एकचोटि तपाईँलाई म देखाउँछु। हेर्नु साथीहरू, मैले एकचोटि तपाईँलाई यस्तो युट्युबै खोलेर देखाउँछु। हेर्नु साथीहरू, युट्युब चाहिँ यहाँनिर ओपन हुँदैन, किनभने मैले सबै एपहरूलाई चाहिँ ब्लक गरिसकेको छु, मोबाइल डाटा प्रयोग गर्नुबाट चाहिँ ब्लक गरिसकेको छु। हेर्नु साथीहरू, युट्युब चाहिँ ओपन भएको छैन। अब हेर्नु साथीहरू, अब तपाईँले कुन कुन एपलाई चाहिँ मोबाइल डाटा प्रयोग गर्न दिन चाहनुहुन्छ भने चाहनुहुन्छ त्यो एपलाई चाहिँ तपाईँले सजिलैसँग चाहिँ यहाँबाट तपाईँले फेसबुकलाई मोबाइल डाटा प्रयोग गर्न दिन चाहनुहुन्छ भने फेसबुक सर्च गरेर तपाईँले यसरी सर्च गरेर तपाईँले सजिलैसँग फेसबुकलाई मोबाइल डाटा प्रयोग गर्न दिन सक्नुहुन्छ। त्यस्तै मेसेन्जरलाई कुन कुन एपलाई तपाईँले मोबाइल डाटा प्रयोग गर्न दिन चाहनुहुन्छ तपाईँले यसरी सजिलैसँग चाहिँ सिलेक्ट गरेर मोबाइल डाटा प्रयोग गर्न दिन सक्नुहुन्छ। अब साथीहरू यसको अर्को फिचर रहेको के रहेको छ भने साथीहरू तपाईँले फेरि यहाँनिर एकचोटि सेटिङमै टच गर्नुहोस्। सेटिङमा टच गरिसकेपछि अब तपाईँले अर्को के छ भने साथीहरू, यहाँनिर तपाईँले साथी देख्नु जेनरल भनेर देख्नुहुन्छ, जेनरलमा टच गर्नुहोस्। अब हेर्नुहोस् साथीहरू, तपाईँले यहाँबाट थिम पनि सजिलैसँग कस्तो थिम राख्ने, कुन थिम राख्ने तपाईँले यसरी सजिलैसँग यसको चाहिँ थिम पनि यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर सेटिङमा गएर तपाईँले सजिलैसँग यसको थिम कुन थिम राख्न चाहनुहुन्छ त्यो थिम सजिलैसँग तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। अब साथीहरू अर्को यसको अर्कोतिर त म लागौँ। यसको सेटिङमा गएर फेरि राइट साइडको टपमा तपाईँ थ्रीवटा डट्स देख्नुहुन्छ, त्यहाँनिर टच गर्नु एकचोटि। टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू सो लग भन्ने अप्सन छ। सो लगमा चाहिँ टच गर्नुहोस्। तपाईँले यहाँ सबै देख्न सक्नुहुन्छ कि यहाँनिर सो लग यहाँनिर इनेबल तपाईँले गर्नुभयो भने अब तपाईँले कुन कुन एपले तपाईँको चाहिँ डाटा प्रयोग गर्न खोजिरहेको छ त्यो सबै तपाईँले हेर्नु साथीहरू। यहाँनिर चाहिँ तपाईँले कुन कुन एपले तपाईँको मोबाइल डाटा युज गर्नु खोजिरहेको छ त्यो सबै तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। हेर्नु साथीहरू, सबै चाहिँ यहाँनिर मैले अघि ब्लक गरेको छु, त्यही भएर यहाँनिर सबै यहाँनिर चाहिँ क्रस आएको छ, मोबाइल डाटा चाहिँ यिनीहरूले प्रयोग गर्न पाएको छैन। यी सबै एपहरूले चाहिँ तपाईँको मोबाइल डाटा प्रयोग गर्न खोजिरहेको छ। अब साथीहरू यसरी तपाईँले अर्को यसको महत्त्वपूर्ण फिचर भनेको साथीहरू यहाँनिर गएर तपाईँले फेरि त्यो थ्री डट्समै गएर तपाईँले यहाँनिर सेटिङ्सभित्र जानुभयो भने सेटिङ्सभित्र गएपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि यहाँनिर तपाईँले ब्याकअप भन्ने अप्सन छ। ब्याकअपमा एकचोटि टच गर्नुभयो भने हेर्नु साथी, यहाँबाट तपाईँले जुन सेटिङहरू तपाईँले मिलाउनुहुन्छ त्यो सेटिङहरू त सजिलै तपाईँले यहाँबाट एक्सपोर्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर तपाईँले यसरी सेटिङ यहाँनिर तल सेभमा बटनमा तपाईँले सेभ गर्नुभयो भने तपाईँको सेटिङ साथीहरू यो सेटिङ चाहिँ सेभ भइसक्यो। अब तपाईँले फेरि सेटिङ तपाईँले के तपाईँको सेटिङहरू बिग्रियो अथवा तपाईँको यो एप चाहिँ अनइन्स्टल भयो भने तपाईँले पछि फेरि यो सेटिङहरूलाई तपाईँले यदि इम्पोर्ट गर्नु पऱ्यो भने तपाईँले फेरि यही अप्सनमा गएर इम्पोर्ट सेटिङ्समा गएर तपाईँ जानुभयो भने तपाईँले भर्खर सेभ गरेको सेटिङहरू चाहिँ सब यहाँनिर तपाईँले यसरी टच गर्नुभयो भने त्यो सेटिङ चाहिँ फेरि तपाईँकोमा रिस्टोर हुन्छ। यसरी सबै साथीहरू यो एपको प्रयोग गरेर सजिलैसँग तपाईँले चाहिँ धेरैभन्दा धेरै मोबाइल डाटा सेभ गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले कुन कुन एपलाई चाहिँ मोबाइल डाटा प्रयोग गर्न दिन चाहनुहुन्छ त्यो एपलाई मात्र मोबाइल डाटा प्रयोग गर्न दिन सक्नुहुन्छ। र साथसाथै यो एपको प्रयोग गरेर तपाईँले चाहिँ अब अर्को साथीहरू हेर्नुहोस्, यहाँनिर मैले अघि भर्खर अन गरेको छु। यहाँनिर जस्तो यो एपको प्रयोग गरेर तपाईँले हेर्नुहोस् साथीहरू, तपाईँले सजिलैसँग चाहिँ मोबाइल हटस्पट पनि अन गर्न सक्नुहुन्छ। भनेको मतलब तपाईँले यो आफ्नो मोबाइलमा चाहिँ कुन कुन एपलाई मोबाइल डाटा प्रयोग गर्न दिन चाहनुहुन्छ त्यो एपलाई मात्र मोबाइल डाटा प्रयोग गर्न दिन सक्नुहुन्छ। र साथसाथै तपाईँले यो एपको प्रयोग गरेर चाहिँ हटस्पट पनि तपाईँले अन गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले हेर्नु साथीहरू, सब यहाँ माथि तपाईँलाई एकचोटि म चेक गरेर देखाउँछु। यहाँनिर मोबाइल हटस्पट तपाईँलाई एकचोटि अन गर्छु म। अब हेर्नु साथीहरू, मोबाइल हटस्पट अहिले अन भइसकेको छ। तपाईँले साथीहरू यहाँ माथि देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर मोबाइल हटस्पट अन भइसकेको छ। यो एप पनि तपाईँले हेर्नु साथीहरू, यसले चाहिँ हेर्नु साथीहरू एउटा भिपिएनको चाहिँ यसले चाहिँ क्रिएट गरेर चाहिँ आफ्नो काम गर्छ। किनकि भिपिएन क्रिएट गरिसकेपछि मात्रै यसले आफ्नो कुन कुन एपलाई चाहिँ ब्लक गर्नुपर्ने त्यो एपलाई चाहिँ यसले ब्लक गर्छ। र साथीहरू तपाईँले एप प्रयोग गर्दाखेरि चाहिँ के बुझ्नुपर्ने हुन्छ भने यो एप प्रयोग गर्दाखेरि चाहिँ तपाईँको जुन प्राइभेसी हुन्छ, तपाईँको जुन आइपी एड्रेस हुन्छ त्यो चाहिँ यसले चाहिँ प्रोटेक्ट गर्दैन। किनभने साथीहरू यो एपले चाहिँ मात्र तपाईँको एपहरूलाई चाहिँ मोबाइल डाटा प्रयोग गरिदिनुबाट मात्रै प्रोटेक्ट ब्लक गर्ने हो, अरू चाहिँ यसले तपाईँको आइपी एड्रेस चाहिँ हाइड गर्दैन। त्यसले गर्दा साथीहरू यसले चाहिँ यो एपको प्रयोग गरेर तपाईँले धेरैभन्दा धेरै मोबाइल डाटा सेभ गर्न सक्नुहुन्छ र कुन कुन एपलाई तपाईँले डाटा प्रयोग गर्न दिन चाहनुहुन्छ त्यो एपलाई मात्र तपाईँले मोबाइल डाटा प्रयोग गर्न दिन सक्नुहुन्छ। ओके साथीहरू, तपाईँलाई आजको भिडियो मन पऱ्यो होला, भिडियो मन पऱ्यो लाइक गर्नुहोला र केही भन्नु छ सोध्नु छ भने कमेन्ट गर्नुहोला र साथसाथै तपाईँले भिडियो धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नुहोला। तपाईँले मलाई फेसबुक, इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। पछि आउने यस्तै यस्तै उपयोगी भिडियोहरू तपाईँले पछि फेरि सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आजलाई यति नै, धन्यवाद।